Hello guys, welcome back to my new vlog होइन। यसो हल्का सन्चो नभएर गाह्रो छ, अनि यसो चट्ट पिरो सिरो खान मन लाग्यो के रुमबाट भर्खर निस्केर। अब यहाँ बजारमा कहाँ पाउँछ पिरो भन्ने कुरा म त्यति खाएन यहाँ धनगढीतिर खासै, खान त खान्छु तर एकदम पिरो खान मन लाग्यो अलि असन्चो भएर यसो बाहिर निस्क्यौँ भने एकचोटि। अब यहाँ धनगढी अब रात पर्न लागिसक्यो, भर्खर भर्खर कति बज्यो, 7 बजिसक्यो, उज्यालै छ त अलिअलि त। कान बन्द भइसक्यो यहाँ, ज्वरो आएर बिहान यसो हस्पिटल पुगेर आएको। गाह्रो छ नि गाइस धनगढीतिर, अब भाग्नु पर्ला जस्तो छ केही महिनापछि, केही दिन हप्तापछि। अहिले चाहिँ म खासमा त बस पार्कतिर गइरहेको क्या, त्यहाँ एउटा ठाउँमा दामी पराठा पाउँछ अरे, पिरो पिरो होइन मस्तको। सो यसो गएर रन्काइदिनुपर्छ भन्ने सोचाइ हो। सो बाटैमा यो हाम्रो टेम्पल रिसोर्ट पनि पर्छ, यो झिलिमिली पारे हाम्रो त होइन कसको पो हो, तर राम्रो छ यो। धनगढीमा अहिले होटेल रेस्टुरेन्टहरू फेरि यस्तो छ कि यस्तो छ कि कुरै छोडौँ, खतरा हिसाबले छ। म अहिले खासमा बस पार्कतिर लागिरहेको छु, त्यहाँ अलिकति राम्रो राम्रो खानेकुरा पाउँछ अरे एउटा होटलमा। मतलब म त पराठा खाने मन लागिरहेको, अलिक टक्क उसको दालसँग टक्क यस्तो चनाको झोलसँग पराठा दही हालेर ल्याम्म ल्याम्म खाने भन्ने प्लान हो। खासमा चाहिँ उज्यालो देखिरहेको छ तर आँखाले हेर्दाखेरि अँध्यारो छ त, अलि क्यामेरा क्वालिटी हो क्या हो, तर त्यति राम्रो त खिच्दैन खासै त, यस्तै छ, झिलिमिली छ। यो कस्तो राम्रो पेन्टिङ कस्तो राम्रो देखिएको होइन, तर अँध्यारै छ हो। उज्यालो उज्यालै अँध्यारो अँध्यारै मिक्स छ अहिले, उज्यालो र अँध्यारो अँध्यारो हुँदैछ। अब यहाँ जग्गा खाली छ है धनगढीमा, किन्ने भए कन्ट्याक्ट गरिहालौँ। ला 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 ला। चाहिँ अब लगभग लगभग बस पार्क पुगिरहेको छु, अबको 1 मिनटमा बस पार्क पुग्छु होइन, धनगढी बस पार्क। अब यो सहरमा कोही हुँदैन आफ्नो भन्ने कुरा, सब पैसा भएपछि मात्रै चाहिँ सहर हो, होइन भने गाउँै ठिक हो होइन। My experience in Dhangadhi city, गाह्रो हुन्छ यहाँ सर्भाइभ हुन बिना पैसा, त्यस्तो हुन्छ कन्डिसन। बस पार्क देखाइदिन्छु टक्क पारेर। खासमा चाहिँ म अहिले साँझ आज छुट्टी थियो कि, त्यही भएर खाना खाने पकाउने ठाउँ छैन मेरो कोठामा चाहिँ। अब उता होटल पुग्न अलि उतातिर झ्याउ लाग्यो, अब यतैतिर आइदिउँ नि त, हल्का भ्लग बनाइदिउँ भन्ने हिसाबले खाना पनि खाने, त्यसपछि यसो भ्लग स्लग पनि हानौँ भन्ने हिसाबले आएको हो खासमा होइन। भोइस नै चेन्ज भइसक्यो भने नाकले बोल्नु पऱ्यो, त्यस्तो छ कन्डिसन। बाटोहरू त त्यस्तै छ, खच्याङ खुच्याङ खच्याङ खुच्याङ। बस पार्कतिर पनि त्यति सफा त छैन। ए झिलिमिली भइसक्यो। ठाउँ ठाउँमा अफ गर्दै अन गर्दै आइरहेको खासमा चाहिँ। बस पार्कमा अहिले बसहरू कम छन् क्या, काठमाडौँतिर गए सबै। यो यहाँ धनगढी बस पार्क यता पनि छ खासमा। यी ठुल्ठुला बसहरू यिनै हुन्। तर बस कम छन् हो यसपालि, धेरै कम, धेरैभन्दा पनि धेरै कम, पुरै खाली छ बस पार्क। सब काठमाडौँ गइसक्यो होला, नभए आउलान् भोलि पर्सितिर। यहाँ सब ठुलो ठुलो बस यता छ, त्योभन्दा अलि ठुलो। आहा, पुरै सेकुवाको बास्ना आइरहेको साथीहरू है। अब भिडियोमा बास्ना चाहिँ सुनाउन मिल्दैन। कहाँ यहाँनिर थियो त एउटा, खासमा एउटा पराठा पाउने सेन्टर थियो, बन्द भइसक्यो अहिले। म पिरो पिरो चाउमिन खान कहाँ जाने होला त? धनगढी बस पार्क होइन, यहाँ त्यति व्यवस्थित छैन, लथालिङ्गै हो खासमा, त्यति वेल म्यानेज बस पार्क छैन।
एयर सस्पेन्सन धेरै छन्, डिफ्रेन्ट डिफ्रेन्ट कम्पनीका बसहरू यहाँ। यता चाहिँ हाम्रो टिकट काउन्टर भयो। सुदूरपश्चिम खप्तड सप्तड के के हुन् धेरै छन्। अब यस्तो छ बसको हालत, खाल्डै खाल्डा खाल्डै खाल्डा, कहिले हुन्छ राम्रो भन्ने कुरा अब मलाई त केही पनि थाहा छैन। म यताबाट मेन रोडको गल्ली निस्केको, मेन रोडको बाटो हुँदै अलि पारीतिर जानु पऱ्यो। यो गल्लीमा खासमा त्यहाँनिर एउटा परोठा पाउने दामी थियो ठेला चाहिँ बन्द भइसकेको रहेछ क्या। म खाइरहेको थिएँ प्रायः जस्तो, दही चनाहरू दिन्थ्यो 50 रुपियाँमा दामी, तर now it's close. अनि यो चाहिँ एउटा मेन रोड निस्किने गल्ली होइन, बस पार्कबाट। बिल्डिङहरू सानो सानो छ यहाँ, त्यति धेरै ठुलो छैन। पसलहरू चाहिँ छ यहाँ, साँझ पख अलिक सस्तो दिन्छन् होला बौनी गऱ्यो भने पनि होइन। टक्क लगाएर सब हेरिरहने। अब मलाई भिडियो बनाउनु पनि लाज लागिरह। यस्तो झिलिमिली छ यहाँ धनगढीमा। सानो डिस्कस परेर छ अलिअलि खै के पो। यहाँ पुरै मान्छे भेला भएछन्। ए लाइटहरू खै डिस्कस भयो भन्छ नि, के पो भयो तिमीलाई थाहा होला। झिलिमिली उज्यालो हो यहाँ, मेन उज्यालो चाहिँ यहाँनिर छ हो। सबभन्दा दामी।
अनि आज पनि जाने भयो त।
यो चाहिँ धनगढी मेन रोड भन्दा पनि चौराबाट तल क्याम्पस जाने, क्याम्पस रोड भन्छ। दामी भ्यू छ यहाँतिर होइन। यहाँ दिनरात छुट्याउनै गाह्रो हुन्छ, त्यति उज्यालो भइसक्यो यहाँ। युरोपभन्दा पनि खतरनाक भइसकेको छ धनगढी अहिले। जस्ट लाइट हालेर कति राम्रो देखिएको छ। लाइट मात्र होइन, अरू पनि भइसक्यो यहाँ, बाटो घाटो यतार उतार सबै दामी छ यहाँ, पुरै बवाल भइसक्यो। अब म चाहिँ नास्ता खान कता जाउँ भन्ने भइसक्यो होइन, खाना खान। अब त्यहाँ मैले खाने ठाउँमा चाहिँ बन्द भइसकेको रहेछ, त्यहाँ दामी लाग्थ्यो मलाई चाहिँ। अब ब्याक टु रुम हुनु पर्ला जस्तो लाग्यो मलाई चाहिँ होइन। साल्ट ट्रेड कर्पोरेसन लिमिटेड, यहाँ चाहिँ यो साल्ट ट्रेड छ अफिस। लफडा भारी चाहिँ अगाडि चाहिँ अब मान्छे थुप्रिरहेको। ल नाइट भ्यू अफ धनगढी है साथीहरू। लाइट चाहिँ त्यति राम्रोसँग क्याप्चर गरेन क्यामेराले, यो अलिक टल्किरह। यस्तो छ नाइट धनगढी। एउटा थम्बनेलको लागि फोटो लिइहाल्नुपर्छ क्या हो। ल झिलिमिली छ जताततै, झिलिमिली झिलिमिली पुरै झिलिमिली छ यहाँनिर। ए यता चाहिँ फेरि अर्कै झिलिमिली छ, स्याउ स्याउ। अब यसो खालि घुम्नुभन्दा अलिकति भ्लग स्लग बनाइदिउँ भन्ने मन लाग्यो कि। म चाहिँ खाना खान निक्लिया हो बजारतिर, नास्ता खान। धनगढीमा अब खान त धेरै ठाउँ खाइएको छ, तर त्यति मन चाहिँ पर्दैन कि, त्यही भएर एउटा यहाँनिर फास्टफुड छ, त्यहाँनिर खाएर गइदिन्छु क्या हो जस्तो लागिरहेछ होइन। किप वाचिङ गाइज, म अहिले नास्ता खाएर पनि हाल्नेछु कस्तो कस्तो पाउँछ धनगढीमा। अहिले त मान्छे के हो पुरा मेकअप गेटअप गरेर खतरा भएर हिँड्छन् त राति राति, कोही नदेख्लान् भनेर म त यस्तो झुक्रे सुक्रे भएर हिँडेको। यहाँ लाइट झन् तगडा रहेछ, सब देख्ने भइहाल्यो यहाँ मान्छेहरू। ल यो चोक यहाँनिर पोखरी भैया फोन पुरा ऊ गर्छन् त। यो चाहिँ निर्माण व्यवसायको गेट। अब म लाग्छु उतै आफ्नै बाटो साइडतिर, रुमतिर।
So I don't want to spend any more time here. झ्याउ लागिसक्यो मलाई बजार घुम्न पनि, अब भित्र बस्न झनै झ्याउ, लास्टै गाह्रो। यता छ है यो नि ब्रदर, यसो अलिअलि बनाइदिनु पऱ्यो भनेर। म चाहिँ यो नास्ता उत्तम चाइनिज फास्टफुडमा पुगिसकेको छु। उत्तम Chinese fast food. I'm waiting for my chowmein rice. Momo कोकको फेरि एडभाइस जहाँ पनि हुन्छ स्टार ब्रिज। ए यसको हड्डी खानेको मालामा चाहिँ यो नास्ता प्याकिङ गरेर लग्दैछु घरमा, रुममा। थोरै छ अगाडि नै जस्तो त लागेन मलाई, भए पनि अब आज त चार्नै पर्छ। तयार छ हौ यता साइडतिर त। प्याक गरिदिनु ल भनेको थिएँ मैले, अनि चटनी धेरै हालिदिनु भनेको थिएँ। अब हेरौँ कस्तो छ, रुममा गएर अनबक्सिङ गरेर ल्याम कि ल्याम पारिहाल्नुपर्छ। लेकाली रेस्टुरेन्ट तन्दुरी यहाँ कति हुन् कति हुन्, यहाँ खत्रै खत्रै छन्। होटेल लाइन चाहिँ बढी छ हौ धनगढीमा आजभोलि। धनगढीमा त ठाउँै पछि रेस्टुरेन्ट खुलिसक्यो हो यहाँ त, ठाउँै पछि क्या बिल्कुल। आन्टी नास्ता के के छ बने? केही छैन? एउटा अलिकति झोल चाउमिन लग्दैन भन्ने सोचिरहेको थिएँ मैले, अलि रुगा लागेको झोल खाएपछि ठिक हुन्छ कि भन्ने सोचेको थियो, तर नरहेछ आन्टीले बन्द गरेर जानु लागेको छ होटेल। अब कोठामै भेटौँ ल। कस्तो छ राइस साइस देखाउनु परेको हो, राम्रो भए रिकमेन्ड गरौँ ल, नभए बेकार हो। अहिले बाटोमा अब हिँड्नु पऱ्यो सुई सुई, अझै 5-6 मिनट छ रुम पुग्न। यो नवजीवन पद्मा हेराल्ड कलेज। होइन गाइज, म रुममा पुगिसकेँ होइन, अब अनबक्सिङ गर्छु। त्यहाँ बाटोमा यसो हिँड्नु पऱ्यो अलिअलि, अब अनबक्सिङ गर्नु पऱ्यो राइस कस्तो छ होइन। यहाँ अब त्यस्तो केही पनि छैन, टेबल सेबल बेडमै हो पड्काउने, यहाँ त प्रायः खानाहरू पकाउँदैन नि त। यहाँ पुटुक्क हुने गरी दिए होइन। वाउ, आज खाना यही हुनेछ। ठिकै ठिकै छ, not bad, धेरै खत्रै पनि छैन तर ठिकै छ खाना लायकको। सो यति नै गाइस, आज खासमा यसो घुमाइ पनि भयो अलिअलि, अन्त परोठा खाने भनेको त्यो पनि भएन। See you next vlog guys, आज यति नै होइन, बाई बाई, गुड नाइट।